साँझको त्यो सूर्य। विलियम फक्नर। विलियम फक्नरको जन्म 25 सेप्टेम्बर 1897मा संयुक्त राज्य अमेरिकाको मिसिसिपी राज्यको न्यू अल्बानीमा भएको हो। उनले Robert Frost, Joseph Conrad, Ezra Pound र सर वुड एन्डरसन जस्ता साहित्यकारबाट प्रेरित भई 13 वर्षको उमेरदेखि नै कविता लेख्न सुरु गरेका थिए। फक्नरले झन्डै 3 दशकसम्म हलिउडका चलचित्रमा पटकथा लेखनको काम पनि गरे। उपन्यास विधामा विशिष्ट योगदान पुर्याए बापत उनलाई सन् 1949को साहित्यतर्फको नोबेल पुरस्कार प्रदान गरियो। उनको मृत्यु 6 जुलाई 1962मा भयो। आख्यानकार फक्नरका लगभग 3 दर्जन कृति प्रकाशित छन्। The Marble Faun 1924, Requiem for Unknown 1924, Soldier's Pay 1926, Mosquitoes 1927, Flag in the Dust 1929, The Sound and Fury 1929, As I Lay Dying 1930, Sanctuary 1931, Light in August 1932, Absalom, Absalom 1936, The Hamlet 1940 आदि उनका महत्त्वपूर्ण कृति हुन्। यति बेला जेफरसनमा हप्ताको अरू बार र सोमबारका बीच केही फरक छैन। अहिले गल्लीमा इट्टा वा ढुङ्गा बिछ्याएको छ अनि टेलिफोन र इलेक्ट्रिक कम्पनीहरूले अङ्गुरका लहराका लागि फलामे पोलहरू गाड्न धमाधम ओक वृक्ष, मेपल वृक्ष, लौकस र अल्मसवंशी रुखहरू काट्न थालेका थिए। आजभोलि हामीसित सिटी लन्ड्री पनि छ। हरेक सोमबार लुगा सङ्कलन गर्न सेतो रङको विशेष खालको गाडी लिएर त्यो सिटी लन्ड्री बस्तीमा पस्छ र फन्को मार्छ। एक हप्ता पुरै रबरको लामो घट्दो कोलाहल र च्यातिने रेशम जस्तै अलकत्रा सँगसँगै रिस उठ्दो खालको बिजुलीको हर्न पछि पछि भूतप्रेत जस्तै भाग्दछ। मैला कपडा लगाएर गोराहरूको घरमा लुगा धुन बसेका हप्सी महिलाहरू समेत गाडीमा हालेर घर घरमा लुगा पुर्याउन जान्छन्। तर 15 वर्षअघि सोमबार बिहान शान्त धुलाम्य छायादार गल्लीहरूमा हप्सी महिलाहरू छ्यापछ्याप्ती भेटिन्थे। तन्नाले बेरेको कटनको कुम्लो जत्रो लुगाको पोको फेटाको टाउकोमाथि अति सन्तुलित ढङ्गले दायाँ बायाँ नहल्लिने गरी बोकी हिँड्थे। गोराहरूको भान्सा कोठाको ढोकादेखि हप्सीको बस्तीसम्मै हात नलगाइकनै लुगाको पोको टाउकोमै बोकेर पुर्याउँथे ती हप्सी महिलाहरू। न्यान्सी पनि त्यसै गरी टाउकामाथि लुगाको पोको राख्थिन्। त्यसपछि पोकोमाथि एक एक गरेर जाडो याम र गरी याममा लगाउने कालो छ्वालीको टोप राख्थिन्। उच्च उदास अनुहार दाँत फुक्लेको ठाउँमा अलि भाँसिएको देखिन्थ्यो। मान्छे पनि अग्लै थिइन् न्यान्सी। हामी पनि कहिलेकाहीँ उनको पछि पछि लागेर गल्ली हुँदै चरण क्षेत्र पार गर्थ्यौँ। हामी देख्थ्यौँ उनको टाउकोमा राखेको त्यो पोको यति सन्तुलित थियो कि न कहिल्यै तलमाथि गर्थ्यो न त डगमगाउँथ्यो। कतिसम्म सन्तुलित भने ढलमा वारपार गर्दा अनि छेकबार नाग्नुपर्ने ठाउँमा निहुरिँदा पनि हल्लिने र खस्ने गर्दैनथ्यो। हात खुट्टा टेकेर उनी सजिलैसित हिँड्थिन्। त्यसरी हिँड्दा पनि उनको टाउको सिधा हुन्थ्यो, दायाँ बायाँ कतै ढल्किँदैनथ्यो। पोको पनि ढुङ्गा वा बेलुन जस्तै स्थिर हुन्थ्यो। फेरि उभिन्थिन् अनि हिँड्थिन्। कहिलेकाहीँ ती धोबिनीहरूको लोग्नेले पनि धोएको लुगा बोकेर घर घरमा पुर्याइदिन्थे, तर न्यान्सीको लोग्ने जेससले भने त्यसो कहिले गरेन। हाम्रो बुवाले उनलाई घरबाट निकाल्नु अघि पनि गरेनन्, उनले बिरामी हुँदा पनि गरेनन्। न्यान्सी आएर खाना पकाउँथिन् हाम्रा लागि। खाजा बनाउन पनि हामी न्यान्सीकै क्याबिनमा उनलाई बोलाउन जानु पर्थ्यो। तर हामी नालामा पुगेपछि रोकिन्थ्यौँ, किनभने बुवाले हामीलाई जेसससित सङ्गत नगर्नु भन्नुभएको थियो। कालो वर्णको होचो होचो खालका थिए उनी। अनुहारमा छुराले काटेको खत देखिन्थ्यो। अनि हामी चाहिँ त्यति बेलासम्म न्यान्सीको घरमा ढुङ्गाले हानिरहन्थ्यौँ जति बेलासम्म उनी नाङ्गै भुतुङ्गै ढोकामा आएर चिच्याउँदिनथिन्। मेरो घरमा ढुङ्गा हानेर तिमीहरूले के गर्न खोज्या? के चाहियो बदमासहरूलाई फेरि हँ? न्यान्सीले सोधिन्। बुवाले भन्नुभयो खाजा बनाउन नआउनु रे, स्याडीले भन्यो। आधा घन्टाभन्दा बढी भइसक्यो रे तिमी यता आएको, तुरन्तै आउनु रे। खाजा बनाउन आउँदैन मलाई, न्यान्सीले भनिन्। भर्खर त निन्द्राबाट बिउजाँदैछु। म बाजी राख्छु तिमी जड्या हौ, ज्यासनले भन्यो। बुवाले भन्नुभएको तिमी तन्न मातेकी छेउ रे, तिमी जड्या हौ त न्यान्सी। कसले भन्यो तिमीहरूलाई यस्तो वाहियात कुरा हँ? भर्खर त बिउजाइँदैछु, मैले भनिहालेँ नि मलाई खाजा बनाउन आउँदैन भनेर, न्यान्सीले भनिन्।
त्यसैले एकछिनपछि हामीले उनको क्याबिनमा ढुङ्गा हान्न छोड्यौँ अनि घर फर्क्यौँ। उनी आउन त आइन्, तर मलाई स्कुल जान ढिलो भइसकेको थियो। उनलाई फेरि गिरफ्तार गरेर जेल चलान नगरुन्जेल र स्टोभलाई उन्मुक्ति नदिउन्जेलसम्म त उनले व्हिस्की पिइन् कि भन्ने लागिराखेको थियो हामीलाई। स्टोभल ब्याङ्कको क्यासियर र चर्चका पादरी थिए। न्यान्सीले आफ्नो कथा भन्न थालिन्। तपाईँ मलाई कहिले दिनुहुन्छ मेरो ज्याला गोरा साहेब, कहिले? एक सेन्ट मात्रै दिएको त तीनचोटि भइसक्यो। स्टोमलले उनलाई हिर्काएर भुइँमा पछारिदिएछ, तर उनले भन्न छाडिनछिन्, कहिले दिन्छौ पैसा मेरो गोरा साहेब, तीनचोटि भइसक्यो। माइलिनले स्टोभललाई नसमातुन्जेल लात्तै लात्ताले मुखमा हान्यो रे। हाँस्दै न्यान्सी सडकमै पल्टिरहन् रे। दाँत र रगत छादिन् रे उनले। त्यति हुँदा पनि उनले भन्न छाडिनन् रे, तीनचोटि भयो तपाईँले मलाई एक सेन्ट मात्रै दिएको। त्यसरी उनको दाँत फुक्लेछ। उनीहरूले त्यो दिनभरि न्यान्सी र स्टोभलकै कुरा गरे अनि त्यो रात जेल हुँदै जाने मान्छेले न्यान्सीले गाएको र कङ्कला शब्द गरेको सुने। झ्यालको डन्डीमा हात छिराएको देखेपछि देख्ने जति सबै छेकबारमा उभिएर उनको रुवाई सुने। जेलको हाकिम उनलाई रोक्न खोज्दै थियो। उज्यालो नहोउन्जेलसम्म उनी कराइरहन्, गीत गाइरहन्। माथिल्लो तलामा धमाधम मुड्कीले हानेको र टाउको ठोक्दै गरेको आवाज सुनेपछि जेलको हाकिम माथि उक्लेर हेर्दा त न्यान्सी झ्यालको डन्डीमा झुन्डी बसेकी। उसले भन्यो, यो व्हिस्कीको होइन, कोकेनको करामत हो, किनभने हप्सीहरू तन्न कोकेन नखाइकन आत्महत्याको प्रयासै गर्दैनन्। तन्न कोकेन खाएको हप्सी बाँच्दा भन्नु पर्दैन। जेलको हाकिमले कपडाको पासो काटेर उनलाई खसाले अनि होसमा ल्याए। त्यसपछि उनले न्यान्सीलाई कुटपिट गरे, कोर्रा लगाए। आफ्नै कपडाको पासो लगाएर झ्यालको डन्डीमा झुन्डिएकी थिइन् उनी। उनले राम्रोसित कसेकी थिइन् पासो, तर गिरफ्तार हुँदाको बखत उनीसित एक सरो बाहेक अरू केही लगाएकी थिएनन्। त्यसैले जेलको हाकिम हल्ला खल्ला सुनेर माथिल्लो तलातिर दौडिँदा न्यान्सी झ्यालमा झुन्डिराखेकी पुरै नाङ्गो, पुक्क भुँडी फुलेको बेलुन जस्तै। एकचोटि दिसले बिरामी भएर ओछ्यान पर्दाको कुरा हो। न्यान्सी हाम्रा लागि खाना पकाउन आएकी थिइन्। हामीले उनको पछ्यौरा पुक्क फुलेको देख्यौँ। यो घटना बुवाले जेससलाई घरबाट निकाल्नुभन्दा अघिको हो। त्यति बेला जेसस भान्सामा थिए, स्टोभ पछाडि बसिराखेका। कालो अनुहारमा मैले धागो जस्तो देखिने छुराको खत। उनैले भनेका थिए, न्यान्सीको पछ्यौराभित्र तरबुजा छ। तिम्रो लहरामा त तरबुजा फलेको देखेकी थिइनँ, कहाँबाट ल्यायो यो हँ? न्यान्सीले सोधिन्। के को लहराको कुरा हो यो? क्याटीले सोध्यो। त्यति जाबो लहरा पनि काट्न सक्दिनँ त म, जेससले भने। केटाकेटीहरू अगाडि यस्तो कुरा गर्न अलिकति पनि लाज लाग्दैन तपाईँलाई? न्यान्सीले हप्काइन्। आफ्नो काममा गइहाल्नुहोस्, बेकारमा भान्सामा हल्लिएर बस्दा ज्यासनले मार्ला नि फेरि, होस गर्नुहोस्। केटाकेटीका अगाडि यस्तो कुरा गर्ने हो? कसरी गर्नु त कुरा? क्याटीले सोध्यो। लहराको कुरा कहाँबाट आयो? गोराको भान्सामा उभिन र टहल्न पाउँदिनँ म, जेससले भने। तर गोराले चाहिँ मेरोमा पाउँछन्। गोराहरू मेरो घरमा जतिखेर मन लाग्यो उतिखेर आउन पाउँछन्। म उनीहरूलाई नआऊ भन्न सक्दिनँ, तर उनीहरूले मलाई घर निकाला चाहिँ गर्न सक्दैनन् र गर्न पनि पाउँदैनन्। दिस्लेलाई बिसेक भएको थिएन। उनी आफ्नै क्याबिनमा सुतिराखेकी थिइन्। बुबाले उनलाई घर छाड्न आदेश दिनुभयो। दिस्ले बिरामी भएको पनि निकै दिन भइसकेको थियो। अझै उठ्न सकेकी थिएनन्। हामी चाहिँ खाना खाएर पुस्तकालय पसेका थियौँ। न्यान्सीले अझै भान्साको कामधन्दा सकेकी छैन। यत्रो बेरसम्म उसले धन्दा सिद्ध्याइसक्नुपर्ने हो, के गरिबसेकी छ त्यो? आमाले भन्नुभयो। फेरि बुवाले भन्नुभयो, जाऊ क्विन्टिन हेरेर आऊ त, न्यान्सीले धन्दा सकिन् कि सकिनन्, धन्दा सिद्ध्याएको रहेछ भने घर जा रे भन्नु। म भान्सातिर लागेँ। न्यान्सीले धन्दा सिद्ध्याइसकेकी रहेछन्। भाँडाकुँडा थन्क्याएको, आगो पनि निभिसकेको। न्यान्सी स्टोभको छेउमा कुर्सीमा बसिराखेकी। उनले मतिर हेरिन्। आमाले भन्नुभयो, काम सकियो कि सकिएन रे? मैले भने। सकियो, अघि नै सकिएको नि, न्यान्सीले मतिर हेर्दै भनिन्। के हो यो हँ, के हो यो? मैले सोधेँ। म को हुँ र, एउटी हप्सी त हुँ, मेरो केही गल्ती छैन यसमा, न्यान्सीले भनिन्। चिसो चुल्हो अगाडि कुर्सीमा बसिराखेकी न्यान्सीले मतिर ट्वाल्ल परेर हेरिरहिन्। टाउकामा छ्वालीको टोप लगाएकी थिइन्। म पुस्तकालय फर्केँ। भान्सा त न्यानो हुनुपर्ने, चुलो लगायत सबै थोक चिसो, भाँडाकुँडा थन्क्याएको, कसैले खाना खानै नचाहेको स्थिति देखियो। धन्दा सकिछिन् त न्यान्सीले? आमाले सोध्नुभयो। सकिएछ आमा, मैले भने। के गरिरहेकी छिन् त तिनी? फेरि सोध्नुभयो आमाले। केही पनि गरिरहेकी छैनन्, चुप लागेर बसेकी छिन्। धन्दा सकिए जस्तो छ, म आफै जान्छु हेर्न, बुवाले भन्नुभयो। जेसस आउलान् र घर लैजालान् भनेर बाटो हेरिबसेकी हुन् कि, क्याटीले भन्यो। जेसस त गइसक्यो, मैले भने। एक दिन बिहान उठ्दा जेसस हिँडिसकेको बेहोरा हामीलाई न्यान्सीले बताएकी थिइन्। उनले मलाई त्यागिसके। मेरो अड्कलमा उनी मेम्फिस गएको हुनुपर्छ, सिटी पुलिसको आँखा छलेर। मलाई लाग्छ त्यो केही बेरका लागि मात्रै हो।
बल्ल मुक्ति पाइयो, बुवाले भन्नुभयो। मलाई आशा छ ऊ त्यतै बस्छ अब। न्यान्सी अँध्यारोमा डराएको हुनुपर्छ, ज्यासनले भन्यो। तिमी पनि डराएको? क्याडीले भन्यो। अह, म डराएको छैन, ज्यासनले भन्यो। डरछेरुवा बिरालो, क्याडीले भन्यो। म डरछेरुवा होइन, ज्यासनले भन्यो। क्याडी तिमी? आमाले भन्नुभयो। बुवा पनि टुप्लुक्क आइपुग्नुभयो। न्यान्सीलाई म तल गल्लीसम्म पुर्याएर आउँछु है, न्यान्सी भन्छे। जेसस फर्कियो रे। उसले आफ्नै आँखाले देखेको हो रे त? आमाले सोध्नुभयो। त्यसो त छैन, जेसस फर्किएर सहरमा आएर बसेको छ भनेर कोही हप्सीले खबर पठाएको रे। धेरै बेर लाग्दैन, फर्किहाल्छु म। न्यान्सीलाई घर पुर्याउन तपाईँ मलाई एक्लै छोड्ने? मेरो सुरक्षाभन्दा न्यान्सीको सुरक्षा बढी महत्त्वपूर्ण भयो होइन तपाईँलाई? धेरै बेर लाग्दैन, म छिट्टै फर्किहाल्छु, बुवाले भन्नुभयो। त्यो कालीसित लागेर तपाईँ यी बालबच्चालाई अलपत्र पार्ने? म पनि तपाईँसितै जान्छु, हुन्न बुवा? क्याडीले भन्यो। के गर्छौ तिमीहरू त्यहाँ त्यो अभागी कहाँ गएर? बुवाले भन्नुभयो। म पनि जान्छु नि, ज्यासनले भन्यो। ज्यासन, आमा कराउनु भयो। उहाँ बुवासित गफ गर्दै हुनुहुन्थ्यो। आमा के कुरामा विश्वस्त हुनुहुन्थ्यो भने बुवा हर बखत आमालाई जे जे मन पर्दैन त्यही त्यही काम र कुरो सोच्नुहुन्छ। म चुप लागेँ, किनभने बुवा र मलाई थाहा थियो बुवाले मलाई आमासितै बस भनिदिए पनि हुन्थ्यो भन्ठान्नुहुन्थ्यो उहाँ। त्यसैले बुवाले मतिर हेर्नु भएन। सन्तानमा सबैभन्दा जेठो मै थिएँ। म 9 वर्षको, क्याडी 7 वर्षको अनि ज्यासन 5 वर्षको। वायात, हामी धेरै बेर लगाउँदैनौँ, आइहाल्छौँ, बुवाले भन्नुभयो। न्यान्सीले टोप लगाएकी थिइन्। हामी गल्लीमा आइपुग्यौँ। जेससले सधैँ मलाई माया गर्दै आएका हुन्, नराम्रो केही गरेका छैनन्। उनीसित $2 भयो भने $2 मैलाई दिन्थे। यो गल्लीबाट पार हुन पाए मलाई आनन्द हुन्थ्यो, न्यान्सीले भनी। गल्लीमा प्राय सधैँ अँध्यारो हुन्थ्यो। यो त्यही ठाउँ हो जहाँ ज्यासन तर्सेको थियो, क्याडीले भन्यो। तर्सिन्न क्या तर्सिन्न, ज्यासनले भन्यो। जेससका लागि र्याचेल अन्टीले केही गर्न सक्दिनन्, बुवाले भन्नुभयो। र्याचेल अन्टी निकै बुढी भइसकेकी थिइन्। न्यान्सीको क्याबिनभन्दा अलि पर एक्लै बस्थिन् उनी। कपाल सेतै फुलेको थियो। प्राय ढोकामा बसेर सुल्पा तानी बस्थिन्। दिनभरि पनि केही काम हुँदैन थियो उनको। मान्छेहरू भन्थे उनै हुन् जेससकी आमा। कहिले हो भन्थिन्, कहिले चाहिँ जेससको म कोही होइन पनि भन्थिन्। हो डराइस् त, क्याडीले भन्यो। फ्रोनी टिपी हप्सियरभन्दा पनि डरछेरुवा थिइस् त। अब उनलाई कसैले केही गर्न सक्दैन, न्यान्सीले भनिन्। उनी भन्छन् मैले नै उनीभित्र राक्षसी प्रवृत्ति जगाइदिएँ अरे। अब उनलाई एउटै कुराले मात्रै परास्त गर्न सक्छ। भइगयो, ऊ गइहाल्यो, बुवाले भन्नुभयो। अब तिमीलाई कसैको डर छैन, अब गोराहरूसित डराएर मात्रै हो। गोराहरूसित चाहिँ किन डराउने नि, क्याडीले भन्यो। उनी कहीँ गएका छैनन्, न्यान्सीले भनिन्। म अझै पनि उनलाई महसुस गर्न सक्छु। यही गल्लीहरूमा यतै कतै लुकेर मेरै प्रतीक्षा गरेर हाम्रा एक एक शब्द सुनिराखेका छन् उनले। मैले उनलाई देखेकी त छैन, सायद अब कहिल्यै देख्न पनि पाउँदिनँ होला। तर उनको अनुहारमा अनि पिठ्युमा छुराले काटेको घाउको खत पनि देख्न पाउँदिनँ होला। मलाई त्यसमा कुनै पनि आश्चर्य लाग्दैन। ज्यासनले भने, म तर्सेको थिइनँ। यदि तिमीले उसित राम्रो व्यवहार गरिदिएकी भए सायद यस्तो घटना घट्ने थिएन कि, बुवाले भन्नुभयो। तर जे भो ठिकै भयो। सायद ऊ यति बेला सेन्ट लुइसमा होला। बढी सम्भावना के छ भने उसले अर्की स्वास्नी ल्याइसकेको हुनुपर्छ। तिमीलाई बिर्सिसक्यो उसले। यदि त्यस्तै रहेछ भने मैले थाहा नपाएकै जाति, नदेखेकै नभेटेकै जाति, न्यान्सीले भनी। म उनीहरूको बीचमा गएर उभिनेछु। अर्कीलाई अँगालोमा बेरेको देखेँ भने हातसात काटिदिन्छु। त्यति मात्र होइन, उनको टाउको साउको छिनालिदिन्छु अनि अर्कीको भुँडी सुँडी फुटालिदिन्छु र लात्ताले हानिदिन्छु। चुप लाग, बुवाले भन्नुभयो। कसको भुँडी फुटाउने रे न्यान्सी? क्याडीले सोध्यो। म तर्सेको थिइनँ, ज्यासनले भन्यो। म एक्लै यो गल्लीमा हिँड्न सक्थेँ नि। नचाहिने कुरा नगर। हामी यहाँ नभइदिएको भए तैँले यहाँ पाइलै टेक्न सक्दिनथिस्, धाक लाउँछस्, क्याडीले भन्यो। डिस्ले अझै बिरामी थिइन्, त्यसैले हरेक रात आमाले गुनासो नगरुन्जेल न्यान्सीको घरसम्म पुर्याउन जान्थ्यौँ हामी। कहिलेसम्म चल्छ यस्तो? म चाहिँ भने यत्रो घरमा एक्लै बस्नुपर्ने अनि तिमीहरू चाहिँ डराउँछे भनेर त्यो कालीलाई पुर्याउन जाने। त्यसपछि हामीले न्यान्सीका लागि गुन्द्रीको काम चलाउ ओछ्यान लगाइदियौँ। एक रात चर्को आवाज सुनेर हामी बिउज्यौँ। कसैले गीत गाएको जस्तो सिँढीबाट आइरहेको थियो त्यो आवाज। आमाको कोठा उज्यालो थियो अनि बुवा चाहिँ सिँढी ओर्लेर तल हलतिर जाँदै हुनुहुँदो रहेछ। क्याडी र म पनि हलतिरै लाग्यौँ। भुइँ चिसो थियो। हाम्रो पाइला त्यताबाट पछि हट्यो। जति बेला हामीले त्यो आवाज सुन्यौँ, गीत गाए जस्तो पनि नगाए जस्तो पनि, हप्सीको जस्तो आवाज थियो त्यो। त्यसपछि त्यो आवाज बन्द भयो अनि हामीले बुवा पछाडिको भर्याङ ओर्लदै गरेको थाहा पायौँ र सिरानको खुड्किलोमा पुग्यौँ हामी। त्यसपछि फेरि भर्याङमा मधुरो आवाज आउन थाल्यो। भर्याङको ठिक बिचको भित्तामा अडेस लगाएर उभिएकी न्यान्सीको आँखा मात्रै देख्यौँ हामीले। भित्तामा अडेस लगाएर बसेको ठुलो बिरालोका आँखा जस्तै तल्केका थिए। उनी उभिएकै ठाउँमा हामी पुग्यौँ।
कराउँदै उनी त्यहाँबाट भागिन्। हामी चाहिँ बुवा भान्साबाट फर्केर नआउन्जेल एकछिन त्यहीँ उभिरह्यौँ। बुवाको हातमा पिस्तोल थियो। न्यान्सीसँगै उहाँ तल जानुभयो अनि न्यान्सीको बिछौना लिएर उहाँहरू फर्किनुभयो। हामीले आफ्नै कोठामा न्यान्सीका लागि ओछ्यान लगाइदियौँ। आमाको कोठाको बत्ती निभेपछि हामीले न्यान्सीका उही अघिको जस्तै आँखा देख्यौँ। न्यान्सी, क्याडीले बिस्तारै बोलायो। तिमी निदायौ न्यान्सी? न्यान्सीले कानमा खुसुक्क केही भने जस्तो लाग्यो, तर हो होइन के भनेको बुझिनँ मैले। यस्तो लाग्यो त्यो आवाज कसैले होइन, कहीँबाट आएको होइन, कहीँ जाने पनि होइन। न्यान्सी स्वयं पनि त्यहाँ थिइन् अथवा थिइन्। भर्याङमा मेरा आँखा र उनका आँखा एक आपसमा जुत्दा मेरा आँखाका नानीमा छोपे जस्तो महसुस भयो मलाई, जस्तो घामपट्टि हेरेर आँखा चिम्लँदा जो कोहीलाई हुन्छ। त्यहाँ घाम त देखिँदैन। जेसस, न्यान्सी फुसफुसाए। जेसस? क्याडीले सोध्यो। साँच्चीकै जेसस भान्सामा पस्न खोजेछन् कि क्या हो? जेसस, न्यान्सीले बोलाइन्, लामो लेग्रो तानेर। जेसस, जसरी मैनबत्ती वा सलाई बाल्दा झ्यार्र गर्छ त्यसै गरी आवाज नबाहिरिन्जेलसम्म उनले बोलाइरहन्। कतै यिनले अर्कै जेससलाई त बोलाइनन्, मैले भने। हामीलाई देख्छौ न्यान्सी तिमीले? क्याडीले काने खुसी गर्यो। हाम्रो आँखा पनि देख्छौ? म कोही होइन, खालि काली हप्सी त हुँ। भगवान्लाई थाहा छ, भगवान्लाई थाहा छ, न्यान्सीले भनी। तल भान्सामा के देख्यौ तिमीले? भित्र के पस्न खोज्यौ भन त, क्याडीले सोध्यो। भगवान्लाई थाहा छ, न्यान्सीले यति मात्रै दोहोऱ्याइरहन्। हामीले उनको आँखा देख्यौँ। दिसले निको भइन्, खाना पकाउन थालिन्। एक दुई दिन आराम गर तिमी, बुवाले भन्नुभयो। के आराम गर्नु? एक दुई दिन अझै ढिलो भएको भए यो ठाउँ बर्बाद भइसक्थ्यो होला। बाहिर जानुहोस्, मलाई भान्सा सरसफाइ गर्न दिनुहोस्, धेरै कुरो मिलाउनु छ, दिसलेले भनिन्। दिसलेले बेलुका खाना पकाइन्। त्यो दिन झमक्क साँझ पर्नु अघि न्यान्सी पनि भान्सामा टुप्लुक्क आइपुगिन्। कसरी थाहा पायो तिमीले उनी फर्केर आए भन्ने कुरा? तिमीले आफ्नै आँखाले देखेको त होइन होला, दिसलेले सोधिन्। जेसस हप्सी हो नि त, ज्यासनले भन्यो। म उनलाई त्यही नालामा पल्टिराखेको बेलामा पनि महसुस गर्न सक्छु, नछोइकनै। आज राति? आज राति पनि उनी त्यहीँ बस्छन् त? दिसलेले सोधिन्। दिसले पनि हप्सी नै हो नि त, ज्यासनले भन्यो। अलिकति खाना खाऊ, दिसलेले भनिन्। अह, म केही पनि खान्न, न्यान्सीले भनिन्। म चाहिँ हप्सी होइन है, ज्यासनले भन्यो। उसो भए अलिकति कफी पिउ न त, दिसलेले यति भन्दै न्यान्सीका लागि एक कप कफी बनाइदिइन्। साँच्चै आज राति उनी त्यहाँ आएकै हुन् त? राति नै कसरी थाहा पायौ त तिमीले? हँ, मलाई थाहा छ, उनी त्यहीँ थिए, पर्खिबसेका थिए मलाई। उनीसित म धेरै वर्ष पो बसेकी छु त। उनी त्यहाँ के गर्दै थिए मलाई थाहा छ। कफी चाहिँ पिइहाल न, दिसलेले भनी कफी मुखमा लगेर फुफू गर्न थालिन्। रबरको मुख जस्तो कहिले फुल्थ्यो कहिले खुम्चिन्थ्यो उनको मुख पनि। त्यसरी कफी फुफू गर्दा उनको ओठको सबै रङ उडे जस्तो देखिन्थ्यो। म हप्सी होइन, तिमी चाहिँ हप्सी हौ त न्यान्सी? ज्यासनले सोध्यो। म अभागिनी कहाँबाट आएकी हुँ, त्यहीँ जान्छु। अब म धेरै समय यहाँ बस्दिनँ, न्यान्सीले भनिन्। उनी कफी पिउन थालिन्। दुवै हातको कप समातेर पिउँदै गर्दा फेरि आवाज निकाल्न थालिन्। कपभित्रै आवाज निकालेकाले कफी छ्याप छ्याप आवाज दिँदै हातभरि लुगाभरि पोखियो। उनका आँखा हामीतिरै सोझिएका थिए। उनी थचक्क बसिन्। दुवै हातले कप समातिराख्दा उनका कुइनाले घुँडामाथि टेकेको थियो। आवाज निकाल्दै हामीतिरै हेरिराखेकी थिइन् न्यान्सी। न्यान्सीलाई हेर त, ज्यासनले भन्यो। न्यान्सीले अब हामीलाई खाना पकाएर दिन सक्दिनन् जस्तो छ। दिसले अब पुरै निको भइसकेकी छिन्। चुप लाग, कुरो बाहिर नजाओस्, दिसलेले भनी। दुवै हातले कप समातिन्। हामीतिर हेर्दै आवाज निकाल्न थालिन्। मानौ त्यहाँ दुईवटा न्यान्सी छन्, एउटा हामीतिर हेरिरहने न्यान्सी अनि अर्को चाहिँ आवाज निकाल्ने न्यान्सी। किन ज्यासनलाई मार्सललाई फोन गर्न लगाउँदिनौ तिमी? दिसलेले सोधिन्। त्यसपछि न्यान्सी रोकिन्। लामा लामा खैरा हातले कप अठ्याउँदै फेरि एकचोटि कफी पिउने प्रयत्न गरिन्, तर उसै गरी कपबाट कफी छचल्केर हातभरि लुगाभरि भयो। त्यसपछि उनले कप भुइँमा राखिन्। ज्यासनले हेरिरह्यो। निल्नै सकिनँ कफी मैले त, निल्न खोज्छु घाँटीबाटै तल जाँदैन, न्यान्सीले भनिन्। क्याबिनमा जाऊ तिमी, दिल्सेले भनिन्। फ्रोनीले ओछ्यान लगाइदिन्छ, म पनि छिट्टै आइहाल्छु। कुनै हप्सीले पनि उसलाई रोक्न पाउँदैन नि फेरि, न्यान्सीले भनिन्। म त हप्सी होइन क्यारे, हो त दिल्से, ज्यासनले भन्यो। मलाई त त्यस्तो लाग्दैन, दिल्सेले भनिन्। उनले न्यान्सीतिर हेरिन्। त्यसपछि तिमी के गर्छौ त? न्यान्सीले हामीतिर हेरिन्। उनका आँखा खुब छिटो चलेका देखिन्थे। यस्तो लाग्थ्यो मानव सबैतिर हेर्ने समय नपुग्ला भनेर डराएकी थिइन्। उनी लगभग चलमलै नगरी हेरिरहेकी थिइन्। हामी तिनैजनालाई सरस्वती हेरिन् उनले। त्यो रात म रातो डुङ्गामा बसेको याद छ तिमीलाई?
उनले सोधिन्। हामी भोलिपल्टै बिहान सबेरै कसरी बिउज्यौँ र खेल्यौँ सबै भन्न थालिन् उनी। उनको ओछ्यानमा बडो शान्तसित खेल्थ्यौँ हामी। बुवा उठेर खाजा खाने बेला नभनुन्जेल हामी खेलिरहन्थ्यौँ। आज राति म यतै सुत्छु, हुन्छ कि हुँदैन? गएर आमालाई सोधेर आऊ त, मलाई ओछ्यान सोछ्यान केही पनि चाहिँदैन, खेलेरै बसौँला हामी, न्यान्सीले भनिन्। क्यारीले आमालाई सोध्यो। ज्यासन पनि पछि पछि लाग्यो। आफू सुत्ने कोठामा म हप्सीलाई सुत्न दिन्न, आमाले भन्नुभयो। ज्यासन रुन थाल्यो। रुन नछाडे 3 दिनसम्म मिठाई खान नदिने भनेर आमाले नभन्नुन्जेल ऊ रोइबस्यो। त्यसपछि ज्यासनले दिल्सेले चक्लेट केक बनाएर दिए मात्रै चुप लाग्ने कुरा गर्यो। बुवा त्यही हुनुहुन्थ्यो। तपाईँ किन केही गर्नुहुन्न, किन चुप लाग्नुभएको? यत्रा अफिसरहरूको के काम? न्यान्सी जेससदेखि किन त्यति साह्रो डराएकी? आमा, तपाईँ पनि बुवासित डराउनुहुन्छ हो? क्यारीले सोध्यो। बिचरा अफिसरहरूले के गरून्? यदि न्यान्सीले नै देखेकी छैनन् भने उनीहरूले चाहिँ कसरी फेला पारुन् जेससलाई? त्यसो भए त्यो न्यान्सी किन डराएकी त? आमाले सोध्नुभयो। आज राति त्यहीँ देखेको भन्छन्, के जानौँ? कति ऋण खाएका रहेछौँ हामीले यसको। यत्रो ठुलो घरमा म चाहिँ एक्लै बस्नुपर्ने, तपाईँ चाहिँ त्यो हप्सी आइमाईलाई पुर्याउन जानुपर्ने सधैँ। आमा चोक्किनुभयो। तिमीलाई थाहै छ के म चाहिँ बाहिर हातमा छुरा लिएर बसिराखेको छु र? बुवाले भन्नुभयो। दिलसेले चक्लेट केक बनाइदिए मात्रै चुप लाग्छु म, ज्यासनले भन्यो। आमाले हामीलाई बाहिर जाऊ भन्नुभयो। ज्यासनले चक्लेट केक पाउला नपाउला भन्न नसकिने कुरा गर्नुभयो बुवाले। एक मिनटभित्रै ज्यासनले के पाउँदै त्यो उहाँलाई थाहा थियो। हामी भान्सामा पस्यौँ र न्यान्सीलाई त्यो कुरा सुनायौँ। बुवाले भन्नुभयो घर जानु रे अनि कोठा थुनेर बस्नु रे, अनि मात्रै तपाईँलाई ठिक हुन्छ रे, क्यारीले भन्यो। केबाट ठिक हुने गर्नुभएको हो बुवाले न्यान्सी? तिमीप्रति जेसस पागल भएका हुन्। फेरि न्यान्सीले दुवै हातले कफी कप समातिराखेकी थिइन्। घुँडामाथि कुइना अनि कफी समातेको हात घुँडाको बिचमा एकहोरो कपभित्र हेरिराखेकी थिइन्। जेससलाई पागलै बनाउने त्यस्तो के काम गर्यौ तिमीले? क्यारीले सोध्यो। न्यान्सीको हातबाट कप खस्यो। तै फुट्न चाहिँ फुटेन, भुइँमा खसे पनि, तर कफी छताछुल्ल भयो। हातबाट कफी फुत्के पनि अझै कप समातिराखेको जस्तो गरी हात बनाइराखेकी थिइन्। फेरि मधुरो आवाज निकाल्न थालिन्। न गीत गाएको जस्तो भन्नु, न नगाएको जस्तो भन्नु। हामी उनलाई हेरिबस्यौँ। यता मेरा कुरा सुन, दिस्लेले भनिन्। छाडिदेऊ त्यो कुरा, आफूलाई सम्हाल, त्यही पर्खी बस। आज म तिमीलाई साथी भर्सलाई पठाइदिन्छु। दिलसे बाहिरिन्। हामी न्यान्सीतिर फर्क्यौँ। उनको काँध थरथर कामिरहेको थियो, तर उनले गुनगुन गर्न छाडिनन्। उभिएर हेरिरह्यौँ हामीले उनलाई। जेससले तिमीलाई अब के नै गर्न सक्छ र, उनी त हिँडिसके, क्यारीले भन्यो। हामीतिर हेरिन् न्यान्सीले। खुब रमाइलो गरेका थियौँ हामीले, मैले यालको कोठामा रात बिताएको बेलामा अघि। हो कि होइन भन त? ज्यासनले भन्यो। अह, मैले त रमाइलो गर्न पनि पाइनँ। कसरी पाउँथिस् त, आमाको कोठामा सुतेको थिइस् त, त्यहाँ भएको भए पो रमाइलो हुनु, क्यारीले भन्यो। जाउँ हिँड मेरो घरमा, उतै गएर रमाइलो गरौँला, न्यान्सीले भनिन्। आमाले जान दिनुहुन्न, निकै अबेर भइसक्यो, मैले भने। आमालाई दुःख नदेऊ, भोलि बिहान सबेरै जानकारी दिउँला उहाँलाई, गाली गर्नुहुन्न होला, न्यान्सीले भने। आमाले पक्कै पनि मान्नुहुन्न, मैले भने। उहाँलाई अहिले नसोध, किन टाउको दुखाउनु, न्यान्सीले भने। हामीलाई नजानु त भन्नुभएको छैन उहाँले, क्यारीले भन्यो। त्यसो त हामीले पनि सोधेको छैनौँ नि, मैले भने। तिमीहरू जाने नै हो भने म भनिदिउँला उहाँलाई, ज्यासनले भन्यो। मेरो घरमा गएर रमाइलो गर्दा उहाँहरूले किन गाली गर्नुहोला र? यालको घरमा मैले काम गर्न थालेको थुप्रै वर्ष भइसक्यो, उनीहरूले पनि रिस गर्दैनन् रमाइलो गर्दा। म त डराउँदिनँ, जान्छु। ज्यासन नै हो डराउने त, उसले आमालाई लगेर कुरा लगाइदिन्छ। अह, लगाउँदिनँ म, ज्यासनले भन्यो। भन्छस् तैँले पक्कै पनि, क्यारीले भन्यो। अह, भन्दिनँ म, डराएको छैन म, ज्यासनले भन्यो। मसित जाँदैमा किन डराउनु पर्यो, होइन त ज्यासन, कि डराएका छौ, न्यान्सीले भन्यो। क्यारीले भन्यो। ज्यासनले अब भन्नेछ। गल्ली अँध्यारो थियो। चरण क्षेत्रको गेट हुँदै हामी अघि बढ्यौँ। म बाजी राख्छु, गेट पछाडिबाट केही हाम फालेको भए ज्यासन चिच्याउँथ्यो। चिच्याउने थिएन, चिच्याउने थिएन, ज्यासनले भन्यो। हामी गल्लीको ओह्रालो चढ्यौँ। न्यान्सी ठुलो स्वरमा कुरा गर्दै थिइन्। किन ठुलो स्वरमा बोलेको न्यान्सी तिमी? क्यारीले सोध्यो। को म? हेर न क्विन्टिन, म ठुलो स्वरमा बोलेको रे, क्यारी र ज्यासनले भनेको हो त, न्यान्सीले भनिन्। हामी यहाँ 5 जना छौँ कि जस्तो गरी कुरा गर्छौ तिमी, बुवा पनि यहीँ हुन्छ कि जस्तो गर्छौ, क्यारीले भन्यो। चर्को स्वरमा कुरा गरिराखेकी छु त म मिस्टर ज्यासन, न्यान्सीले भनिन्। आबुई, न्यान्सीले ज्यासनलाई त मिस्टर पो भनिन्, क्यारीले भन्यो। हेर न कस्तो कुरा गरेका होला नि क्यारी, ज्यासन र क्विन्टिनले पनि, न्यान्सीले आश्चर्य प्रकट गरिन्।
हामीले कहाँ चर्को स्वरमा कुरा गरेका छौँ र? तिमी नै बोल्दैछौ बुवाले जस्तै। चुप लाग मिस्टर ज्यासन, न्यान्सीले भनिन्। हामीले नाला पार गर्दै गर्दा उनी चर्को स्वरमै बोलिरहेकी थिइन् अनि तगारोमा निहुरिन् जहाँ उनी टाउकामा लुगा बोकेर निहुरिने गर्थिन्। त्यसपछि हामी उनको घरमा पुग्यौँ। उनले ढोका खोलिन्। यस्तो लाग्थ्यो मानौ उनीहरू एक अर्कालाई सँगै गन्ध छर्न पर्खिरहेका थिए। उनले बत्ती बालिन्, ढोका थुनिन् र आगो लगाइन्। त्यसपछि उनी हामीतिर हेर्दै कराउन छाडिन्। अब हामी के गर्ने? क्याडीले सोध्यो। यालले जे गर भन्छ त्यही गर्ने, न्यान्सीले भनिन्। रमाइलो गर्ने भनेको होइन त तिमीले, क्याडीले भन्यो। न्यान्सीको घरमा अरू थाकेको पनि गन्ध आइरहेको थियो। न्यान्सी र घरको बाहेक ज्यासनले त्यो गन्ध थाहा पायो। अह, म त यहाँ बस्न सक्दिनँ, घरै गइहाल्छु, ज्यासनले भन्यो। जाऊ न त जाऊ, क्याडीले भन्यो। एक्लै त जान्न म, ज्यासनले भन्यो। अब हामी रमाइलो गर्नुपर्छ, न्यान्सीले भनिन्। रमाइलो त गर्ने, तर कसरी? क्याडीले भन्यो। न्यान्सी ढोकामा उभिन् र हामीतिर हेरिन्। यस्तो लाग्थ्यो मानव उनका आँखाहरू रित्तिएका थिए। आँखाको कामै थिएन उनका लागि। उनले सोधिन्, के चाहन्छौ तिमीहरू? भन त, के गर्नु पर्यो मैले? आउँछ भने एउटा कथा सुनाउ न त हामीलाई, क्याडीले आग्रह गर्यो। न्यान्सीले भनिन्, हुन्छ। हामी न्यान्सीतिर फर्क्यौँ। सुनाउनु न त कथा। तिमीलाई कथा त आउँदैन जस्तो छ, क्याडीले भन्यो। किन नआउनु, आउँछ मलाई कथा, न्यान्सीले भनिन्। कुर्सी ल्याएर अगेनो सामु बसिन् उनी। आगो निम्नै लागेको थियो। भुतभुते आगो फुक्न थालिन् न्यान्सीले। आगो बेसरी धन्किन थाल्यो। उनी कथा भन्न थालिन्। हाम्रा आँखामा सिधा हेरेर कथा भन्दै गर्दा उनका आँखा र स्वर नै उनको आफ्नो होइन कि जस्तो लाग्थ्यो। उनी कसैको प्रतीक्षामा अन्त कतै बसिरहे झैँ लाग्थ्यो। उनी क्याबिन बाहिर थिइन्, तर आवाज चाहिँ भित्रपट्टि सुनिन्थ्यो। उनको आकारको कुरा गर्ने हो भने तौल नभएको बेलुन जस्तै हल्का, जता पनि सुलुत्त पस्न सक्ने। टाउकामा सन्तुलित ढङ्गले लुगाको पोको बोकेर काँडे तारको बारमुनि निहुरिन सक्थिन् न्यान्सी। उनको बारेमा यति मात्रै भन्न सकिन्थ्यो। अनि रानी नालामाथि आइपुगी जहाँ त्यो दुष्ट लुकिराखेको थियो। उनी आफै नालामाथि हिँड्दै थिइन्। यदि यो नालाबाट अगाडि बढ्न पाए, यति मात्रै भन्न सकिन् उनले। कुन चाहिँ नालाको कुरा गरेको? त्यही बाहिरको जस्तै नालाको? अनि त्यो रानी के खोज्न नालाभित्र पस्न लागेकी त? क्यारीले जिज्ञासा राख्यो। आफ्नो घरमा पुग्न चाहन्छन् उनी। जति सक्दो छिटो घरमा पुगेर ढोका थुन्न चाहन्छन् ती रानी। त्यसका लागि उनले यो नाला छिचोल्नै पर्छ जसरी भए पनि, न्यान्सीले भनिन्। क्यारीले सोध्यो, किन घरमा पुगेर ढोका थुन्न चाहन्छन् त ती रानी? न्यान्सीले हामीतिर हेरिन्, गुनगुनाउन पनि छाडिन्। न्यान्सीको काखमा बसेको ज्यासनको गोडा पाइन्टमा च्याप्प ताँसिएको देखिन्थ्यो। यो कथा त मलाई मन परेन, बरु घर जान्छु म, ज्यासनले भन्यो। सायद ठिकै भन्यौ तिमीले, यति भन्दै क्यारी भुइँबाट जुरुक्क उठिन्। म बाजी राख्छु, उहाँहरूले हामीलाई खोज्न थालिसक्नुभयो होला। तिनी ढोकातिर दौडिन्। नाइ, ढोका नखोल, यति भन्दै न्यान्सी हतार हतार उठिन् र क्यारीलाई उछिनेर अघि लागिन्। उनले ढोका छोइनन्, न त आगलो नै किन खोल्नु हुँदैन ढोका? क्यारीले सोधिन्। बत्ती लिएर आऊ, रमाइलो गरौँला। किन जानु पर्यो घर अहिले? न्यान्सीले भनिन्। रमाइलो गर्न नपाएपछि किन बसिरहनु त यहाँ बेकारमा, घर जाँदै राम्रो होला, क्यारीले भन्यो। क्यारी र न्यान्सी दुवैजना अगेनोतिर फर्के जहाँ बत्ती बलिराखेको थियो। म घर जान्छु अनि बुवा आमालाई खबर सुनाउँछु, ज्यासनले भन्यो। मसित अर्को पनि कथा छ, यति भन्दै न्यान्सी बत्तीको छेउमै उभिन्। जसरी नाकको अगाडि सिधा थरिएको लौरोलाई मान्छेले हेर्छ त्यसै गरी हेरिन् न्यान्सीले क्यारीलाई। कथासथा केही पनि सुन्दिनँ म अब, म ढोकासोका फोडिदिन्छु लात्ताले हानेर, ज्यासनले धम्की दियो। अरूभन्दा राम्रो कथा छ यो, न्यान्सीले भनिन्। अनि कथा चाहिँ के को बारेमा हो नि? क्यारीले उत्सुकतापूर्वक सोधी। न्यान्सी बत्तीको छेउमा उभिएकी थिइन्। उनको हात बत्तीमाथि थियो। त्यसो तातो ग्लोबमाथि हात राख्दा पोल्दैन तिमीलाई न्यान्सी? क्यारीले सोध्यो। बत्तीको चिम्नीमा न्यान्सीले आफ्नो हात निकालिन् र बिस्तारै हात झिकिन्। क्यारीतिर हेर्दै उनी ठिङ्ग उभिन्। आफ्नो लामो हात बेसरी बटारिन्, मानौ डोरीले नाडी जोडसित बाँधेको होस्। अरू थोकै केही गरौँ बरु, क्यारीले भन्यो। म त घर जान्छु, ज्यासनले भन्यो। क्यारी, ज्यासन र मतिर पालै पालो हेर्दै न्यान्सीले भन्यो, मसित मकैको फुल छ। अह, मलाई मुरली मकै मन पर्दैन, बरु मिठाई खान पाए हुन्थ्यो। न्यान्सीले ज्यासनतिर हेर्दै भनिन्, हाँडी निकाल त। उनी अझै आफ्नो लामो कैलो र लुलो हात बटार्दै थिइन्। ठिकै छ, हाँडी निकाल्न सकिन्छ कि कोसिस गरी हेर्छु। क्यारी सक्दैनन् होला, उनले सकेदेखि म घर जान पाउँथेँ, ज्यासनले भन्यो। न्यान्सीले आगो बालिन्। हेर न, न्यान्सीले हात आगोमा झोसेको। के भयो न्यान्सी तिमीलाई?
कुरो के हो आखिर तिम्रो? क्यारीले भनी। अलिकति मकै फेला पारे। यति भन्दै न्यान्सीले ओछ्यान मुनिबाट हाँडी निकालिन्। हाँडी चर्केको थियो। ज्यासन चिच्याउन थाल्यो। अब फुल मकै खान पाइने भयो, उसले भन्यो। अब हामी जसरी भए पनि घर जानुपर्छ, आऊ जाउँ, क्विन्टिन क्यारीले भन्यो। पख न पख, म जोड्छु क्या यो चर्केको हाँडी, बरु मद्दत गर न मलाई, न्यान्सीले भनी। मलाई मकै सकै चाहिएको छैन, ढिलो भइसक्यो, क्यारीले भन्यो। ज्यासन, तिमी पनि मलाई मद्दत गर्दैनौ? न्यान्सीले सोधिन्। अह गर्दिनँ, म घर जान्छु अब, ज्यासनले भन्यो। नकराऊ, हेर त म यो चर्केको हाँडी कसरी ठिक पार्छु। ज्यासनले हाँडीले बसालेर मकै भुट्न सक्छन् त्यसपछि। यति भन्दै उनले तारको टुक्राले चर्केको हाँडी जोडजाड पारे। जसोतसो जोडिए पनि राम्रोसित काम देला जस्तो छैन यो हाँडीले, क्यारीले भन्यो। दिन्छ दिन्छ, किन काम नदिनु हो त, बरु अलिकति मकै छोडाइदेऊ त याल तिमीले चाहिँ। सबै भुटिसक्यौ र तिमीले? न्यान्सीले सोधिन्। अँ, क्यारीले भन्यो। न्यान्सीले क्यारीलाई हेर्न थालिन्। त्यसपछि उनले हाँडीको पिँधमा दडेको मकै पछ्यौरामा खनाइन् अनि फुल र ठेट्ना छुट्याउन थालिन्। उनका लामो र कैलो हात चल्न थाल्यो। हामीले उनलाई हेरिरह्यौँ। खाटमुनि पनि अलिकति मुरली मकै रहेछ। हामीले मकै छोडाएर हाँडीमा घान हाल्यौँ। न्यान्सीले चाहिँ ज्यासनलाई अगेनामाथि हाँडी बसाल्न सघाइन्। खै फुल उठ्दैन त मकै, म त घर जान्छु, ज्यासनले भन्यो। पख न पख, फुल उठिहाल्छ नि एकछिनपछि, रमाइलो गर्नुपर्छ फेरि। उनी आगोको छेउमै बसेकी थिइन्। बत्तीको सलेदो माथि तानेको हुनाले वार वार बलिरहेको थियो धुवाँ फाल्दै। अलि सानो पार न, मैले भने। यत्तिकै ठिक छ, म पछि सफा गरौँला। याल पख त अब, एकैछिनमा फुल उठ्छ मकै। खै मलाई त फुल उठ्ला जस्तो लाग्दैन। जसरी हुन्छ अब घर जानुपर्छ, उहाँहरू भुटभुटिन थालिसक्नुभयो होला। नाइ पर्दैन, मकै फुल उठ्नै लागिसक्यो। तिमीहरू यालसित म कहाँ बस्छौ भन्ने थाहा पाएपछि रिस गर्नुहुन्न। उहाँले धेरै वर्ष पो भइसक्यो त मैले याल कहाँ काम गर्न थालेको। पख एकछिन, मकै फुल उठ्नै लागिसक्यो, न्यान्सीले भने। धुवाँले ज्यासनको आँखा पोल्न थालेछ क्यारे, चिच्याउन थाल्यो। हाँडी अगेनोमाथि राखिदियो उसले। न्यान्सीले तालोले ज्यासनको अनुहार पुछिदिन्, तैपनि ऊ चिच्याउन छोडेन। चुप लाग चुप लाग, न्यान्सीले फकाउँदा पनि ज्यासन चुप लागेन। क्यारीले अगेनोबाट हाँडी झिक्यो। भुसुक्कै डढिहालेछ नि, खै अलिकति मकै ल्याऊ त न्यान्सी, फेरि भुटौँ, क्यारीले भन्यो। तिमीसित अरू मकै बाँकी छैन? क्यारीले सोध्यो। छ नि, किन नहुनु, यी हेर, त्यति साह्रो डढेको छैन, खालि हामीले। म घर जान्छु खबर लिएर, ज्यासनले भन्यो। चुप लाग, क्यारीले भन्यो। हामीले सबैको कुरा सुन्यौँ। न्यान्सीले पहिले थुनेको ढोकातर्फ आफ्नो मुन्टो फर्काइसकेकी थिइन्। उनका आँखामा रातो बत्तीको उज्यालो टल्किराखेको देखिन्थ्यो। कोही आए जस्तो छ, क्यारीले भन्यो। न्यान्सीले फेरि उही आवाज निकाल्न थालिन् अघिल्लोमाथि बसेर। उनका लामा लामा हातहरू घुँडाका बीचमा झोलिएका थिए। अचानक उनका आँखाबाट दुई थोपा आँसु तप्प तप्प चुए अनि गाला हुँदै चिउँडोसम्म पुगे। तिनी रोइरहेकी त छैनन्, मैले भने। उनका दुवै आँखा बन्द थिए। म चिच्याइरहेकी छैन, को हो त्यो? न्यान्सीले भनिन्। क्यारीले भन्यो, अँ म चिन्दिनँ। क्यारी ढोकानिर पुगेर बाहिर चियाइन्। अब हामी जानुपर्छ, बुवा आउनुहुन्छ नत्र फेरि, उनले भनिन्। म गएर भनिदिन्छु, यालले बोलाएर मात्रै गएको भनेर ज्यासनले भन्यो। न्यान्सीको मुहारमा जल बर्सिन छाडेको थिएन। उनी कुर्सीतर्फ फर्किन्। सुन, उहाँलाई भनिदिनु हामी रमाइलो गर्न गएको भनेर। उज्यालो नउन्जेलसम्म म यालको हेरचाह गर्छु। यालसित आएर भुइँमा सुत्न दिनु रे भन्नु है बुवालाई। मलाई ओछ्यान सोछ्यान चाहिँदैन, हामी फेरि रमाइलो गरौँला। यसअघि हामीले कति रमाइलो गऱ्यौँ याद छ नि होइन? मलाई त रमाइलो लागेन। तिमीले मेरो चित्त दुखायो, आँखामा धुवाँ लगाइदेऊ, म बुवालाई भनिदिन्छु सबै कुरा। बुबा भित्र पस्नुभयो, सबैलाई सरस्वती हेर्नुभयो। न्यान्सी उठिनन्। उहाँलाई भनिदेऊ, उनले भनिन्। क्यारीले जाउँ भन्यो अनि आएको। मलाई त आउनै मन थिएन, ज्यासनले कुरा लगायो। बुवा अगेनीको छेउमा आउनुभयो। न्यान्सीले मुन्टो उठाएर उहाँलाई हेरिन्। अन्टी र्याचेल कहाँ गएर किन बस्दिनौ तिमी? बुवाले सोध्नुभयो। न्यान्सीले बुवालाई पुलुक्क हेरिन्। उनका हात घुँडाको बिचमा थियो। बुवाले भन्नुभयो, उनी त यहाँ छैनन्, भए त म देखिहाल्थेँ नि, त्यहाँ त कोही देखिन्न। उनी त नालामा छन्, त्यही नालाभित्रै पर्खिबसेका छन्, न्यान्सीले भनिन्। वाहियात, न्यान्सीतिर हेर्दै बुवाले सोध्नुभयो, उनी यहीँ छन् भन्ने तिमीलाई कसरी थाहा भयो? खै मैले त त्यस्तै सङ्केत पाएँ, न्यान्सीले भनिन्। कस्तो सङ्केत भन त? सङ्केत पाएँ मैले। म भित्र पस्दा टेबलमै थियो त्यो रातो मासुसहित सुँगुरको हाड बत्तीको छेउमा देखेँ मैले। उनी त्यहीँ थिए। याल ढोकामा पुग्दा म बाहिरिसकेको थिएँ। कहाँ गएको रे न्यान्सी? क्यारीले सोधिन्।
म नचाहिँदो किसिमले आफ्नो या अर्कोको गोपनीयता भङ्ग गर्ने मान्छे होइन, ज्यासनले भन्यो। वाहियात, बुवाले भन्नुभयो। ऊ क्या त, उनी त्यहीँ छन्, भर्खरै त्यो झ्यालबाट चियाउँदैछन्, याल कहिले बाहिर आउला भनेर पर्खिबसेका छन्, न्यान्सीले भनिन्। उल्लु कुरा नगर, ल घरमा ताल्चा लगाऊ, अन्टी र्याचेल त्यहाँ पुर्याइदिन्छौँ हामी तिमीलाई, हिँड, बुवाले भन्नुभयो। केही फाइदा छैन त्यहाँ गएर, न्यान्सीले भनिन्। उनले बुवालाई हेरिनन्, बरु बुवा नै उनको लामा लामा लचिरा चलायमान हाततिर हेर्नुभयो। खै के गर्ने के गर्ने, केही गर्न सक्दिनँ जस्तो लाग्छ मलाई त। यसलाई यही स्थगित गर्नुबाहेक अरू विकल्प छैन। अन्ती र्याचेल कहाँ जानुको केही अर्थ छैन। मलाई लाग्छ म जे प्राप्त गर्न खोज्दैछु त्यो अरू कसैको नभएर मेरै हो, न्यान्सीले भनिन्। के पाउने रे, के चाहिँ तिम्रो हो रे, क्यारीले भन्यो। केही पनि होइन, जाओ तिमीहरू सबैजना सुत्न, बुवाले भन्नुभयो। ज्यासनले भन्यो, क्यारीले जाउँ भनेर मात्र आएको हो, जाओ अन्ती र्याचेल कहाँ, बुवाले भन्नुभयो। केही फाइदा छैन त्यहाँ गएर। यति भन्दै न्यान्सी अघिनी सामु बसिन्। उनले कुइना घुँडामा अध्याएकी थिइन् भने हातहरू घुँडाको बीचमा थिए। तपाईँको भान्सामा तपाईँको बालबच्चासित सुत्दा त केही फाइदा भएन भने त्यहाँ गएर चाहिँ के लछार बाटो लाग्ला र? भोलिपल्ट बिहान उठ्दा त्यहाँ म र रगत। चुप लाग, ढोका ठुन, बत्ती निभाऊ अनि सुत्न जाऊ। अँध्यारोमा औधी डर लाग्छ मलाई, न्यान्सीले भनिन्। अँध्यारोमा के हुन्छ के के? तिम्रो भनाइको मतलब यहीँ बत्ती बालेर बसिराख्ने हो? बुवाले सोध्नुभयो। त्यसपछि फेरि अघिना सामु बसेर गुनगुनाउन थाले न्यान्सी घुँडाको बीचमा हात राखेर। हत्तेरिका, आओ सुत्ने बेला घर्किसकेछ। याल घर गएपछि मात्रै म जान्छु, न्यान्सीले भनिन्। उनी बिस्तारै बोलिन्। उनको मुहार पनि उदास देखिन्थ्यो, हात जस्तै। जे होस्, मैले लभ लेडीका माध्यमबाट आफ्नो कफिनका लागि पैसाको जो पनि गरिसकेको छु। लभ लेडी होचो कदका अलि फोहोरी खालका मान्छे थिए। उनी हप्सीहरूको बिमाका लागि पैसा जम्मा गरी हिँड्थे। हरेक शनिबार बिहान क्याबिन वा भान्सामा पैसा बटुल्न आउँथे। एकचोटिमा बिमाको प्रिमियर बापत 15 सेन्ट बटुल्थे श्रीमान श्रीमती। उनकी श्रीमतीले आत्महत्या गरिन्। उनीहरूको सानी छोरी थिए। श्रीमती बितेपछि छोरी लिएर त्यहाँबाट हिँडे। एक दुई हप्तापछि उनी एक्लै फर्के। हरेक शनिबार उनी गल्लीमा भौतारी हिँड्थे। वायात, भोलि बिहान भान्सामा मैले देख्ने पहिलो व्यक्ति तिमी नै हुनेछौ, बुवाले भन्नुभयो। तपाईँ जे देखे पनि देख्नुहोस्, मेरो अड्कलमा त्यो चिज के हुनेछ भन्ने कुरा भगवान्लाई मात्र थाहा होला, न्यान्सीले भनिन्। न्यान्सी अगेनुको छेउमा बसिराखेकी थिइन्। हामीले त्यही अवस्थामै छाडेर हिँड्यौँ। आऊ, आगलो लगाऊ ढोकामा, बुवाले त्यति भन्दा पनि उनले मानिनन्। फर्केर पनि हेरिनन् हामीलाई। बत्ती र अगेनुको बीचमा धुमधुम्ती बसिरहन्। अलि पर गल्लीमा पुगेपछि हामीले फर्केर हेऱ्यौँ। उनको ढोका अझै बन्द गरेकी थिएनन्। त्यहीँ ठिङ्ग उभिराखेकी थिइन्। के भयो बुवा, के हुन लाग्या हो बुवा, क्यारीले सोध्यो। केही पनि होइन, बुवाले भन्नुभयो। बुवाले पिठ्युमा बोक्नु भएको हुनाले ज्यासन सबैभन्दा अग्लो देखिन्थ्यो। नालामा पुग्यौँ हामी। बडो ध्यान दिएर हेरेँ मैले नालातिर। जुनको उज्यालो र छाया मैले नाला बाहेक अरू केही देख्न सकिनँ। यदि जेसस यतै कतै लुकेको हुन् भने हामीलाई देख्छन् होला है, होइन त बुवा, क्यारीले सोध्यो। कहाँ हुनु, यहाँ छैनन्, उनी धेरै समय अघि हिँडेका हुन् यहाँबाट, बुवाले भन्नुभयो। मलाई त आउनै मन थिएन, तैँले गर्दा त हो नि, ज्यासनले भन्यो। पिठ्युमा ज्यासनलाई बोकेको हुनाले बुवाले टाउको नै दुईटा छ जस्तो देखिन्थ्यो, एउटा ठुलो एउटा सानो। हामी नाला हुँदै उकालो लाग्यौँ। हामीले अझै न्यान्सीको घर र खुल्ला ढोका देख्दै थियौँ, तर ढोका खुल्लै राखेर अघिल्लो सामु बस्दै गरेकी न्यान्सीलाई चाहिँ देखेनौँ, किनभने तिनी निकै थाकेकी थिइन्। उनी भन्थिन्, म ज्यादै थाकेँ, म त खालि एउटी हप्सी त हुँ, हप्सी भएर जन्मनुमा मेरो के गल्ती छ र? तर हामी उनलाई सुन्न सक्थ्यौँ। हामी नालाबाट फर्केर आउनासाथ उनी गीत गाए जसो गरी गुनगुनाउन थालिन्। मैले सोधेँ, बुबा अब हाम्रो लुगा कसले धोइदिन्छ? बुवाको पिठ्यूमा बसेको ज्यासनले बुवाको कानमै आएर भन्यो, म हप्सी होइन, तँ त खराब छस्, कुरौते पनि छस्। अहिले यहाँ केही चिज हाम फाल्यो भने हप्सीभन्दा पनि बढी डराउँछस् होला। डराउँदिनँ क्या डराउँदिनँ, ज्यासनले भन्यो। चिच्याउँछस् त, क्यारीले भन्यो। क्यारी, बुवाले भन्नुभयो। अँ डराउँदिनँ, ज्यासनले भन्यो। तर्साउने बिरालो, क्यारीले भन्यो।